यदि हामीलाई वचनले के भनेको छ भन्ने कुरो थाहा छैन भने हामीले त्यही काम गर्छ जुन कुरो वचनले नगर भनेको छ।
Thank you so much यहाँहरू सबैजनालाई हाम्रो च्यानलमा आउनुभएको लागिलाई। प्रियहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला, किनभने हाम्रो चाहना र हाम्रो उद्देश्य यो छ तपाईँलाई त्यो मानिस बनाउनु जुन मानिस परमेश्वरले तपाईँलाई बनाउनु चाहनुभएको हो। यदि तपाईँ आफ्नो इसाई जीवनमा माथि उठेको तपाईँ चाहनुहुन्छ भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला। अनि आउनुहोस्, आजको वचनमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
आउनुहोस् न, आजको वचनमा हामी जानुभन्दा अगाडि हाम्रो हृदयलाई एकदम धेरै तयारी राखौँ हामी, किनभने आजदेखि उता हामी एउटा यस्तो सिरिजमा गइरहेको छौँ, लगभग हामी एक महिनासम्ममा नै यो वचनलाई हेर्नेछौँ। अनि म एकदम धेरै पक्का विश्वास तपाईँहरूलाई म गराउन चाहन्छु, यो वचन सुन्दै गर्दाखेरि, यो वचन तपाईँले बुझ्दै लाँदाखेरि तपाईँलाई महसुस हुन्छ म किन इसाई भएछु भनेर। तपाईँलाई एकदम धेरै महसुस हुन्छ र तपाईँलाई एकदम धेरै तपाईँको दिमागलाई नै आफूलाई प्रश्न गराउन लगाउँछ कि, अनि एक तरिकाको शान्ति हुन्छ, म प्रभु यीशुमा किन आएछु र के को लागि आएछु भन्ने त्यो प्रश्नको ठुलो उत्तर आजको हप्तादेखिको अनि महिना दिनसम्मको यो वचन सिरिजलाई तपाईँलाई दिन चाहन्छु। आउनुहोस्, हामी त्यो वचनको लागिलाई हामी एकदम धेरै खुल्ला हृदय राखौँ। यो हप्तादेखि हामी यस्तो तरिकाले एउटा वचनको सिरिजलाई हेर्न लागिरहेको छौँ, वचनले के भन्नुहुन्छ। यो वचन सिरिज जब परमेश्वरले मलाई मेरो हृदयमा हालिदिनु भएको थियो, मेरो दिमागमा हालिदिनु भएको थियो, अनि जसै मैले यसलाई नोट लेख्दै गर्दाखेरि मैले पहिला लेखेको थिएँ वचनले के भन्छ भनेर मैले लेखेको थिएँ। भित्रबाट पवित्र आत्माले वचनले के भन्छ होइन, गिभ सम रेस्पेक्ट, वचनले के भन्नुहुन्छ भनेर भन्नुभयो क्या। किनभनेदेखिलाई जब जब हामी वचनलाई हेर्दै जान्छौँ नि, हामीले वचनलाई हेर्दै गयो भनेदेखिलाई हामीलाई थाहा हुन्छ कि वचन वास्तवमा लिखित अक्षर मात्र नभएर वचन चाहिँ मानिस हुनुहुन्छ, अनि त्यो मानिस चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। अनि वचनलाई परमेश्वरले के भन्छ भन्नु हाम्रो लागिलाई सुहाउँदैन, किनभने परमेश्वर आदरको सबैभन्दा माथिको परमेश्वर हुनुहुन्छ। अनि जब मैले यो लेख्दै गएँ अनि पवित्र आत्माले मलाई भन्नुभयो कि वचनले के भन्छ होइन, वचनले के भन्नुहुन्छ भनेर चाहिँ लेख मलाई भन्नुभयो। अनि आजको ठिक वचनको टपिक मैले तपाईँलाई यही ल्याएको छु, वास्तवमा वचनले के भन्नुहुन्छ। हामीले संसारमा जिउनुको लागिलाई धेरैवटा कुरोले के भन्छ भनेर हामी जिरहेको हुन्छौँ। अनि पवित्र आत्माले मलाई यसरी भन्नुभयो, if you don't know what the word says, यदि हामीलाई वचनले के भन्छ भन्ने कुरो हामीलाई थाहा छैन भने you are more likely to follow what the world says भनेको छ नि। यदि हामीलाई वचनले के भनेको छ भन्ने कुरो थाहा छैन भने हामीले त्यही काम गर्छ जुन कुरो वचनले नगर भनेको छ। यदि हामीलाई परमेश्वरको वचनले के भन्नुभएको छ भन्ने कुरो हामीलाई थाहा छैन भनेदेखिलाई परमेश्वरको वचनले के भन्नुभएको छैन त्यो चाहिँ हामीले गरिपठाउँदो रहेछौँ। अनि त्यही भएको कारणले गर्दाखेरि हामी इसाई जीवन जसरी हामी हुर्किरहेको छौँ, हामी इसाई भएको कारणले गर्दाखेरि, परमेश्वरको मानिस भएको कारणले गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ उहाँको वचन मार्फत भन्ने कुरो चाहिँ हाम्रो लागिलाई दैनिक जीवनमा एकदम धेरै आवश्यक परिरहेको हुन्छ। सुन्नुहोस् ल, हामी नेपाली मानिसहरू हिजोअस्तिको महिना तपाईँलाई मैले जुन ब्रेन वास भन्ने सिरिज गराएँ नि, त्यो ब्रेन वास पनि मैले तपाईँलाई छुवाएको थिएँ। जसै हामी प्रभु यीशुमा आउँछौँ नि, तरै पनि हामी हाम्रो जिउने धारणा, जिउने तरिका चाहिँ, जिउने आधार चाहिँ हामीलाई वचनले के भन्नुहुन्छ भनेर हामी जिएकै हुँदैनौँ। आज कतिपटक हामी नेपाली मानिसहरू कसरी जिरहेको छौँ भनेदेखिलाई चाहिँ हामीलाई मैले अस्ति बेला भने नि, उखानले हामी बाँचिरहेको हुन्छौँ। कतिपटक हामी भन्छौँ नि होइन, बुढापाकाहरूलाई त यसो भन्थे भनेर त्यही कथालाई हामी दोहोऱ्याइ लिएर आउँछौँ होइन, त्यसरी हामी जिरहेको हुन्छौँ। त्यति मात्र नभएर सपनामा केही देख्यो भनेदेखिलाई सपनाले त यसो भनेको छ भनेर कुनै काम गर्नु आँटेको छ भने त्यो काममा अलि मजाले अगाडि बढ्ने, अर्थात् त्यो काम गर्नु आँटेको काम भन्दाखेरि ठिक विपरीत छ भनेदेखिलाई चाहिँ होइन सपनाले त यसो भनेको छ भनेर नगर्ने, त्यो काम नगर्ने।
सपनाले के भनेको छ भनेर, अनि अनुभवले के भनेको छ, बुढापाकाले त यसो भन्थे, मेरो बाउले त यसो भन्थे भनेर हामी जिरहेको हुन्छौँ। वेयरएज वचनले चाहिँ के भन्थे, वचनले के भन्नुहुन्छ भनेर चाहिँ हामी जिरहेको हुँदैनौँ। हाम्रो जिउने आधार र हाम्रो जिउने लिभिङ स्टाइलहरू चाहिँ कतिपटक हामी जवान छौँ जवान हुँदाखेरि चाहिँ मेरो मनले के भनेको छ, मेरो मनले के भन्छ भनेर हामी जिरहेको हुन्छौँ। अनि मनले जे चाह्यो त्यही मन परी जवानहरू हामी गरिरहेको हुन्छौँ। इभन जवान मात्र नभएर जोसँग मन छ त्यो मानिसहरूले गरिरहेको हुन्छ। अझ अमेरिकामा त एउटा मजाको फ्रेज छ, do not follow anyone else, follow your heart, what does your heart says भनेर भन्छ। कसै मान्छेलाई कोही नसुन्नु, तर तिम्रो भित्री मनले के भन्छ त्यही गर्नु भनेर भनिरहेको हुन्छ। आजको वचनको हाम्रो टपिक के छ? वचनले के भन्नुहुन्छ। मानिसहरू मनले के भन्छ भनेर बाँचेको हुन्छ। अब जस्तै कतिजनालाई सङ्गतिमा आउनुको लागिलाई उनीहरू चर्चमा आउँदैन, एउटै मात्रै कारण, उसको मनले आज के भनेको छ, आहा आज त सङ्गति नजाउँ, मनले त्यो भनिदिन्छ। अनि के अलिकति अल्छी पनि लागिरहेको हुन्छ। अनि मनले जे भने त्यही कुरामा आज्ञाकारी भएर उनीहरू परमेश्वरको घरमा आउनुको लागि कतिपटक गाह्रो भइरहेको हुन्छ। सुन्नुहोस् ल, साथीभाइले के भन्छ भनेर पनि हामी नेपालीहरू जिरहेको हुन्छौँ। स्पेसली हामी नेपालीहरू मेरो छिमेकीले के भन्छ भनेर हामी जिउँछौँ होइन, त्यसो गऱ्यो भने त के गर्छ होला, के भन्छ होला भनेर हामी जिरहेको हुन्छौँ। कोही मान्छे छ कि त्यो मान्छे चाहिँ मानिस चाहिँ बाँदरबाट जन्मेको, बाँदरबाट भएको भनेर विश्वास गरेको छ भने यसको मतलब यो मान्छेले डार्विन भन्ने व्यक्तिले के भनेको छ भनेर जिएको हुन्छ। डार्विन थ्योरीले what does Darwin theory says भनेर उनीहरू जिरहेको हुन्छ। कोही मान्छे बिजनेस मान्छे छ भनेदेखिलाई चाहिँ अब स्टक मार्केटमा कोही मान्छेले पैसा हाल्नु आँटिरहेको छ भनेदेखिलाई त्यो स्टक मार्केटमा पैसा हाल्नुभन्दा अगाडि, बिजनेस गर्नुभन्दा अगाडि बजारले के भनेको छ, न्युजले के भन्छ भनेर त्यसरी उनीहरू बाँचिरहेको हुन्छ, जिरहेको हुन्छ। संसारमा धेरैवटा कुरोहरू छ जुन कुरो चाहिँ हामी अहिलेसम्म कसैले केही भनेको कारणले गर्दाखेरि हामी जिरहेको हुन्छौँ। कोही मान्छे रिसाउँदाखेरि कसैले केही भनिदिएको हुन्छ। तर आज हामी जो प्रभु येशूमा आइसकेको छौँ नि, हामीले संसारले के भन्छ, साथीले के भन्छ भन्दा नि वचनले चाहिँ के भन्नुहुन्छ, यसलाई हामीले एकदम धेरै खोदाल्नु नै पर्ने हुन्छ। यदि वचनले हामीलाई के भन्नुहुन्छ, वचनले हामीलाई के भनेको छ भन्ने कुरो हामीलाई थाहा छैन भनेदेखिलाई नै मेरो साथीले के भनेको छ भन्ने कुरामा हामी लागिहाल्छौँ क्या, मेरो छिमेकीले के भनिदिएको छ भन्ने कुरामा हामी लागिहाल्छौँ क्या, अनि अहिलेको लेटेस्ट न्युजले के भनिदिएको छ भन्ने कुरोमा हामी लागिरहेको हुन्छौँ। हाम्रो इसाई जीवनमा यदि हामीले वचनले के भन्नुहुन्छ भन्ने कुरो हामीलाई थाहा छैन भने हामी एउटा क्रिस्चियन धर्मलाई मात्रै अपनाएको हो। किन हामीले वचनले के भन्नुहुन्छ, परमेश्वरको वचनले के भन्नुहुन्छ भनेर किन हामीले जान्नु नै पर्छ, यो किन एकदम धेरै आवश्यक छ भनेदेखिलाई नि चारवटा कुरो म तपाईँलाई विशेष दिन लागिरहेको छु। वचन हामीले किन पढ्नु नै पर्ने हुन्छ, वचनले हाम्रो जीवनको लागि के भन्नुहुन्छ भनेर किन हामीले जान्नु नै पर्ने हुन्छ। अर्को शब्दमा वचनलाई तपाईँले दैनिक रूपमा किन पढ्नुपर्छ, किन पढ्नु नै पर्ने हो भन्ने कुरो म तपाईँलाई बताइरहेको छु। चारवटा कुरो वचनले हाम्रो जीवनलाई के भन्नुहुन्छ भनेर किन हामीले सुन्नु नै पर्ने हुन्छ, किन हामीले सिक्नु नै पर्ने हुन्छ भनेदेखिलाई चाहिँ किनभने वचन परमेश्वर हुनुहुन्छ। सबैले आमेन भनौँ त। किन हामीले वचनले हाम्रो जीवनलाई के भन्नुहुन्छ भनेर जान्नु नै पर्ने हुन्छ? किनभने सबैभन्दा पहिलो नम्बरमा वचन परमेश्वर हुनुहुन्छ। यूहन्ना 1:1 यसरी भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यो एउटा भर्समा नै महिना दिनको लागि सर्मन प्रचार गर्ने यहीँ भित्रै छ, तर विशेष मैले तपाईँलाई इन्ट्रोडक्सन मात्रै दिइरहेको छु। हामीले बाइबलको वचनले के भन्नुहुन्छ भनेर हामी किन जान्नु नै पर्ने हुन्छ? किनभने बाइबलको वचनले जे भन्नुहुन्छ नि त्यो चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्थ्यो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। तपाईँले साधारण इक्जाम्पल लिनुभएको होस् त, यहुदीहरूले नि सुन्नुहोस् ल, यहुदीहरूले नि जब उनीहरूले प्रिन्टर थिएन नि, बाइबल प्रिन्ट गर्ने मेसिन थिएन नि, त्यतिखेर उनीहरूले हातैले लेख्थ्यो क्या बाइबल, उत्पत्तिदेखि हातैले लेख्थ्यो क्या। त्यो।
त्यो बेला त प्रकाशित वाक्यहरू छापेको थिएन, तर उत्पत्तिदेखि मलाकीसम्मको किताबमा, अर्थात् उत्पत्तिदेखि यो पाँचवटा उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो पाँचवटा टोरा भन्छ, पेन्टाट्युक पनि भनेर भन्छ। पाँचवटा किताबलाई उनीहरूले हातले लेख्दाखेरि नि, सुन्नुहोस् ल, यहुदी मानिसहरूले यतिखेर के गर्थ्यो भने जब उनीहरूले हातले लेख्थ्यो नि, हातले लेख्दै गर्दाखेरि एउटा वर्ड पनि मिस्टेक भयो भने नि उनीहरूले जति लेखिसकेको थियो नि त्यो सबै उनीहरूले खारेज गर्थ्यो अरे क्या। उनीहरूले परमेश्वरको वचनलाई यति धेरै रेस्पेक्ट दिन्छ नि, यति धेरै रेस्पेक्ट दिन्छ। उनीहरूले चाहिँ उत्पत्ति पनि लेखिसक्यो हातैले, उत्पत्ति पनि लेख्यो, प्रस्थान पनि लेख्यो, लेवी पनि लेख्यो, गन्ती पनि, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती पनि लेखिसक्यो। तर व्यवस्था लेख्दै गर्दाखेरि एउटा शब्द मिस्टेक भयो भने नि त्यो चारवटा लेखिसकेको किताबलाई नि उनीहरूले फेरि साइड लगाएर फेरि नयाँ तरिकाले उत्पत्ति लेख्नु थाल्थ्यो अरे क्या। किन? किनभने उनीहरूको यस्तो खालको परमेश्वरको वचनप्रति यस्तो खालको उनीहरूले हाई रेस्पेक्ट आदर दिन्थ्यो कि उनीहरूले भन्थ्यो परमेश्वरको वचन एउटै पनि मिस्टेक छैन। तर उनीहरूले गर्दै गर्दा लेख्दै गर्दै एउटा मिस्टेक गर्यो भने पनि उनीहरूले त्यो लेख्दै गरेको कुरोलाई साइड लगाएर फेरि पनि लेख्थ्यो। किनभने उनीहरूले यो भन्थ्यो परमेश्वरको वचनमा कुनै पनि झुट छैन। उनीहरूले यो भन्थ्यो परमेश्वरको वचनमा कुनै पनि मिस्टेक छैन। एउटा मिस्टेक गर्यो भने पनि उनीहरूले उत्पत्तिदेखि थाल्थ्यो अरे। अझ राम्रो कुरो के तपाईँलाई म बताउँ, त्यो जुन उनीहरूले लेख्दै गरेको किताबमा उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थाको अन्तिम कुरो लेख्दै गर्दै एउटा मिस्टेक हुँदाखेरि त्यो अलिकति साइड लगाएको किताब हुन्थ्यो नि, त्यो किताबलाई पनि नि उनीहरूले के गर्थ्यो थाहा छ? एउटा मानिस प्रभुमा सुत्दाखेरि कसरी दाह संस्कार गर्छ, चिहानमा कसरी राख्छ, त्यस्तै गर्थ्यो अरे उनीहरूले। किन? उनीहरूको विश्वास यो थियो परमेश्वरको वचन जीवित हो भनेर। त्यति धेरै हाई रेस्पेक्ट दिन्थ्यो अरे क्या, त्यति धेरै हाई टाइपको हुन्छ नि उच्च आदर दिन्थ्यो भन्छ क्या। तर त्यो संस्कारलाई अहिले हाम्रो जीवनमा लागू गर्ने भनेदेखिलाई हुँदैन। बाइबल हामी जता पायो त्यता झट्याइरहेको हुन्छ होइन, हामीले त्यो खालको आदरै दिएको हुँदैन। यो त परमेश्वरको वचन हो भनेर हामीले आदरै दिइरहेको हुँदैनौँ। धुलो बुङ बुङ टक्ट्याइरहेको अवस्थाहरू भइरहेको हुन्छ हाम्रो। तर आजको वचन नि म तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई नि, हामीले बाइबललाई पनि रेस्पेक्ट गर्नु थाल्यौँ, एट the same time बाइबलको वचनले के भन्नुहुन्छ भन्ने कुरोलाई उच्च आदर हामीले दियौँ क्या। जब हामीले उहाँको वचनलाई आदर गर्छौँ नि, त्यो वचनले के कामको लागि उहाँले पठाउनु भएको त्यो काम हाम्रो जीवनमा हुन्छ नै हुन्छ। तपाईँको नानीले तपाईँको भनेको मानेको छैन भने तपाईँलाई अनादर गरेको प्रत्येक बाउलाई थाहा छ। आफ्नो नानीले तपाईँको वचनलाई मानिँदैन भने तपाईँलाई अनादर गरेको। यदि हामीले वचनलाई नै, बाइबललाई नै हामीले अनादर गरेको छ भनेदेखिलाई यसको मतलब हामीले परमेश्वरलाई अनादर गरेको नै हो। तर आजको वचनबाट तपाईँलाई त्यो खालको परमेश्वरको वचनप्रति, परमेश्वरको यो जुन मेन बुक बाइबलप्रति नै तपाईँलाई एक तरिकाको रेस्पेक्ट ल्याउनेछ, एक तरिकाको तपाईँलाई परमेश्वरप्रतिको उच्च आदर ल्याइरहेको हुन्छ। कतिजनाले लभ म्यारेज गर्नुभयो भएन मलाई थाहा भएन, भुटानमा बिहा गर्नुभयो भनेदेखिलाई तपाईँसँग फोन एसएमएसको समय थिएन भनेदेखिलाई तपाईँले चिठी त लेख्नु नै हुन्थ्यो। चिठी लेख्दै गर्दाखेरि त्यो चिठी तपाईँले यति धेरै सुरक्षा साथ राख्नु भएको नै हो। अर्थात् त्यो चिठीलाई हेर्दै गर्दाखेरि तपाईँले किस पनि गरेको नै हो त्यो चिठीलाई, होइन? पहिला पहिला नेपालमा जब यो फोनको समय थिएन होइन, भुटानतिर चिठीको समय थियो। अनि गीत पनि त्यस्तै आउँछ, चिठी आएन मेरो मायालुको मलाई चिठी आएन, गीत पनि त्यस्तै त्यस्तै हुन्थ्यो हो कि पहिला पहिला। तर त्यो जुन लभ लेटर आएको कुरा हुन्छ नि, हुने बेला श्रीमतीबाट आएको लभ लेटर यति धेरै सुरक्षित राख्थ्यो, एज if कसैले पनि छुनु नपाओस्, कसैले पनि देख्नु नपाओस् भनेर त्यसलाई सुरक्षित राख्थ्यो। किन? किनभने त्यो चिठी चिठी मात्रै होइन, त्यो चिठीमा लेखेको शब्द शब्द मात्रै होइन, त्यो चिठीभित्र लेखेको वचन वचन मात्रै होइन, तर को हो? मेरो गर्लफ्रेन्ड हो। त्यति धेरै हाई रेस्पेक्ट दिइरहेको हुन्छ होइन एउटा चिठीलाई पनि। परमेश्वरले दिनुभएको हाम्रो जीवनको लागि जुन चिठी छ नि, जुन वचन छ नि, यसलाई हामीले कति धेरै हाई आदर दिनुपर्ने रहेछ। हामीले किन वचनले के भन्नुहुन्छ भनेर हामीले किन सिक्नु नै पर्ने हुन्छ? किनभने वचन को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। क्याम्पमा हुँदाखेरि तपाईँको नानीलाई जा जा दोकानमा गएर भन, मेरो बाउले भनेको न्युट्रला दिनु अरे, भनेर भन्दाखेरि त्यो सानो नानीले त्यही लिएर भन्छ, न्युट्रला लिएर आउँछ। तर सुन्नुहोस्, मिठो कुरो यहाँ छ। जब दोकानमा पुग्दाखेरि त्यो सानो बाबुले भनेको कुरोमा साउजीले पत्याउँछ, किनभने त्यो सानो नानीले कसको वचन लिएर आएको छ? बाउको वचन लिएर आएको छ। त्यो वचनमा नै बाउ छ। बाउले भनेको भन्ने बित्तिकै यसको मतलब त्यो वचनमा अधिकार कसको लिएर आएको छ त उसले, त्यो नानीले? त्यो सानो नानीलाई कसैले पत्याउँदैन, तर त्यो नपत्याउने नानीमा कसको वचन छ? बाउको वचन छ। बाउले भनेको न्युट्रला दिनु अरे भन्ने बित्तिकै साउजीले न्युट्रला दिन्छ। त्यो सानो नानीलाई पत्याएर होइन, तर के बाउको वचन लिएर आएको कारणले गर्दाखेरि त्यो साउजीले पत्याइरहेको हुन्छ। त्यस्तै नै सुन्नुहोस् ल, हामी इसाईहरू, प्रभु येशूमा आएको मानिसहरू कसको वचन लिएर आउँदैछौँ त्यसले नै हामीलाई महान पनि तुल्याउँदैछ, त्यसले नै हामीलाई तल्लो लेभलको पनि तुल्याउँछ। यदि हामी आफ्नै वचन लिएर आउँछौँ भनेदेखिलाई हाम्रो गन्ती आउँदैन, तर परमेश्वरको वचन लिएर हामी आउँछौँ भनेदेखिलाई हाम्रो पनि परमेश्वरको वचनको अथोरिटी जुन अधिकार छ नि, त्यो अनुसारले उहाँले हामीलाई आदर गरिराख्नु भएको हुन्छ, उहाँले हामीलाई आशिषको कुरोहरू दिइराख्नु भएको हुन्छ। जब तपाईँ कोही रोगी बिरामीको लागि प्रार्थना गर्नुहुन्छ त्यतिखेर तपाईँ कति वर्षको विश्वासी हो भन्ने आडमा प्रार्थना गर्नुहुन्न क्या। जब तपाईँ कोही दुष्ट आत्माको लागेको मानिसको लागि प्रार्थना गर्नुहुन्छ त्यतिखेर तपाईँ एकदम धेरै राईको छोरा हो भनेर आउनुहुन्न क्या प्रार्थना गर्नुको लागिलाई, तर के परमेश्वरको वचन लिएर आउनुहुन्छ। हालेलुया। तपाईँ पत्याउने होस् या नपत्याउने मानिस हो, तर जब तपाईँ परमेश्वरको वचनले के भन्नुहुन्छ भनेर लिएर आउनुहुन्छ नि, शैतानले त्यो कुरोलाई मान्नु नै पर्ने हुन्छ क्या। किनभने शैतानलाई थाहा छ फुस्रे लिस्टिक्रे 3 महिनाको विश्वासी होस् या 3 वर्षको विश्वासी भए तापनि, तर परमेश्वरको वचनले के भन्छ भन्ने त्यो अथोरिटीमा ऊ आएको छ भने शैतानले तपाईँ कस्तो छ भनेर भन्दा पनि तपाईँले के कुरो लिएर आउनुभएको छ भन्ने कुरोले चाहिँ शैतानले ट्रिट गरिरहेको हुन्छ। परमेश्वरको वचनले के भन्नुहुन्छ भनेर किन हामीले जान्नु नै पर्ने हुन्छ? किनभने परमेश्वर को हुनुहुन्छ? वचन हुनुहुन्छ। हालेलुया। यूहन्ना 1:1, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। दोस्रो नम्बरमा परमेश्वरको वचनले के भन्नुहुन्छ भनेर किन हामीले सिक्नु नै पर्ने हुन्छ? किनभने परमेश्वरको वचन तपाईँको जीवनको जग र तपाईँ जिउने आधार हो। तपाईँलाई बुझ्ने भाषामा तपाईँलाई बताइदिरहेको छु। परमेश्वरको वचनले के भन्नुहुन्छ, किनभने यो हामीले किन सिक्नुपर्छ? किनभने यो हाम्रो जीवनको जग हो र जिउने आधार हो। यो बिल्डिङ, तपाईँ बसिरहेको बिल्डिङ जुन छ नि, यो बिल्डिङ अडिनुको लागि यसको जग छ। तपाईँ पनि विश्वास जीवनमा अडिराख्नुको लागिलाई, ब्याकस्लाइड नहुनुको लागिलाई तपाईँको जग हुनुपर्छ। अनि यदि वचनलाई नै जग बनाएको छैन भने समाजको कुरोलाई हामीले जग बनाउँछौँ अनि अन्तत हावा आउँछ, हुन्डरी आउँछ, हामी लडिढडिहालिपठाउँछौँ, हामी ब्याकस्लाइड भइपठाउँछौँ। परमेश्वरको वचनले हाम्रो जीवनको लागिलाई के भन्नुहुन्छ भन्ने कुरो हामीले किन जान्नु नै पर्छ? किनभने यो के हो त? हाम्रो जीवनको जग हो, फाउन्डेसन हो। त्यति मात्र होइन, जिउने आधार पनि हो। ल सुन्नुभएको होस्, कोही कोही मान्छे हुन्छ नि, कसैले भनेको पनि नपत्याउने, कसैले भनेको पनि नटेर्ने कोही कोही मानिस हुन्छ नि। ल तपाईँलाई ध्यान दिउँ, कसले भन्दाखेरि चाहिँ तपाईँ अटेरी हुनु छोड्नुहुन्छ? हुनसक्छ तपाईँको आमाले भन्दाखेरि तपाईँ अटेरी बन्नु छोड्नुहुन्छ, या त पास्टरले भन्दाखेरि अटेरी बन्नु छोड्नुहुन्छ। तर कोही कोही संसारमा यस्तो मानिस हुन्छ जुन मानिसलाई कसैले भन्दा कसैले भनेको लाग्दैन क्या। तर हामी विश्वासीहरू कसैले भनेको हामीले नमान्दाखेरि जब बाइबलले के भन्छ भने नि हामीले मान्नै पर्ने हुन्छ, किनभने यो हाम्रो जीवनको के हो? जिउने आधार हो। हामीले जिउनुको लागि एउटा आधार चाहिन्छ नि, होइन? एउटा बेस चाहिन्छ नि। यो वचनले जे भनेको छ यदि हामीले त्यही कुरोमा लागि पर्यो भनेदेखिलाई हाम्रो जीवन सफल हुन्छ क्या। अहिलेसम्म कति मानिसहरूको जिउने आधार चाहिँ नि सानोमा कसले के भनिदिएको थियो, बाबा आमाले के भनिदिएको थियो, त्यही भइरहेको हुन्छ। यो बिग्रिन्छ कसैले भनिदिएको हुन्छ, अनि उसले आफ्नो जिउने आधार, मलाई सबैले बिग्रिन्छ भनेको छ, म बिग्रेर छाड्छु भनेर जिउने आधार उनीहरूले बनाइदिइरहेको हुन्छ। तर होइन, परमेश्वरको वचनलाई यदि हामीले के भन्नुहुन्छ भनेर हामीले थाहा पायौँ भनेदेखिलाई यसलाई नै हाम्रो जीवनको जग बनाउँछौँ क्या। हामी अनि कस्तो तरिकाले पनि ढलपल हुन सक्दैनौँ। मानिसले थुके तापनि, मानिसले त्यागे तापनि, जेसुकै भने तापनि, तर जब हामीलाई परमेश्वरको वचनले चाहिँ के भन्नुहुन्छ भनेर हामीलाई थाहा छ भनेदेखिलाई हामी त्यही वचनमा अडिग रहन्छौँ क्या। त्यही वचनमा हामी एकदम धेरै स्ट्रङ भएर बसिरहेको हुन्छौँ। त्यही भएर पनि परमेश्वरको वचनले के भन्नुहुन्छ भनेर हामीले जान्नु नै पर्ने हुन्छ क्या, सिक्नु नै पर्ने हुन्छ। यदि हामी 20 वर्षको विश्वासी भएर यूहन्ना 3:16 अर्को भर्समा हामी लम्किनु सकेको छैनौँ भने हामीले हिजो विश्वास गरेको विश्वासी मात्र हौँ हामी। यूहन्ना 3:16 हामी अरू भर्समा जम्प गर्नु सकेको छैनौँ भनेदेखिलाई 20 वर्षको भए तापनि तर हिजै मात्र ग्रहण गरेको विश्वासी जस्तो अरे क्या, कलिलो। अनि यदि तपाईँ प्रभु येशूमा आइसकेर यतिको वर्ष भयो तर वचनले के भन्नुहुन्छ भनेर हामीलाई थाहा छैन भनेदेखिलाई हामी कलिलै विश्वासीहरू हौँ। ल तपाईँ काममा जानुभएको होस्, तपाईँको साथीले, तपाईँको जो साथी प्रभु येशूलाई ग्रहण गरेको छैन त्यो साथीले तपाईँलाई हुन्छ नि, ए तेरो बाइबलले के भन्छ यो विषयमा, ल भन त तेरो बाइबलले धर्मकर्मको विषयमा, तेरो बाइबलले दसैँ तिहारको विषयमा के भन्छ भनेर तपाईँलाई सोध्यो भने मलाई थाहा छैन भन्नुभयो भनेदेखि हामी कलिलै विश्वासी हो। अमेरिकामा कतिवटा डिबेटहरू हुँदाखेरि होइन, त्यो डिबेटहरू हुँदाखेरि let's say political debate होस् या कुनै पनि केही विषयको डिबेट भयो भनेदेखिलाई I don't know भन्यो भनेदेखिलाई नि सबैभन्दा लाजमर्दोको त्यतिखेरको पात्र बनी पठाउँछ क्या। अनि भन्छ तँलाई थाहा थिएन मोर स्टडी गरेर आउनु पर्थ्यो भनेर, तँलाई थाहा थिएन त यो विषयमा चाहिँ मसँग लडाइँ गर्दैछु भने तँलाई थाहा थिएन, किन यति धेरै अननोन भएर आउँछस् भनेर कस्तो धेरै गाली खान्छ। अनि यदि हामी संसारमा बाँच्दैछौँ भनेदेखिलाई नि कोही मानिसले तपाईँको विश्वासको विषयमा प्रश्न गर्दाखेरि मलाई थाहा छैन भन्यो भनेदेखिलाई हामी हिजोकै कलिलो विश्वासी हो। त्यही भएर पनि वचनले के भन्छ भन्ने कुरो हामीलाई जान्नु आवश्यक नै छ। तपाईँको जीवनको जग के हो? धेरैचोटि मानिसहरूले जीवनको जग चाहिँ हुन्छ नि आफ्नो जातित्वमा बनाएको हुन्छ होइन, नेपालीको रगतमा बनाइरहेको हुन्छ, ए गोर्खालीको छोरो डराउँदैन भनेर हुन्छ नि, नडराउनु उनीहरूको जीवनको आधार जग चाहिँ नेपालीको छोरोमा हुन्छ। तर जब परमेश्वरको वचनले नडरा भन्ने विषयमा के भनेको छ त्यसलाई हामीले फाउन्डेसन बनाएको छ भनेदेखिलाई हामी डराउँदैनौँ क्या। एउटा वचनले के भन्छ, मत्ती 7:24 हेर्नुभएको होस् ल, यो के भन्छ भने जगको विषयमा, यसकारण जसले यी मेरा वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमा बनायो। यो मण्डली होम चर्चको जग नि अगमबाणी होइन। अब धेरै मानिसहरूले, नेपाली समाजको मानिसहरूले चर्चलाई स्थापना गर्ने चाहिँ अगमबाणीको आधारमा छ। यो होम चर्चको जग प्रार्थना पनि होइन, हुन्छ नि, प्रार्थना गरेर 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 जन्मेको होइन। यो होम चर्चको जग चाहिँ परमेश्वरको वचन हो। किनभने परमेश्वरको वचन चाहिँ फेरबदल हुँदैन क्या। अगमबाणी नै टलेर जान्छ भन्छ वचनले। सुन्नुहोस्, प्रार्थना पनि कहिले वात्त र स्वात्त हुन्छ, तर वचन चाहिँ वात्त र स्वात्त कहिले हुँदैन, कहिले पनि परिवर्तन हुँदैन क्या वचन चाहिँ। त्यही भएर यो स्टेबल छ क्या, यो आफ्नै कुरामा एकदम धेरै अडिग छ, सत्यतामा आधारित छ। यो कुरोहरू आधारित भन्दा नि सत्यता नै यहाँ छ। अनि त्यो सत्यतालाई चाहिँ यो मण्डलीको जग हामीले बनाएका छौँ। के भन्छ, कुनै मानिसले, एउटा यस्तो मानिस जसले मेरो वचन सुन्छ, वचनले के भन्नुहुन्छ त्यो सुन्छ र पालन गर्छ, त्यो एकजना बुद्धिमान मानिस हो भनेर भन्छ, जसले आफ्नो घर चट्टानमा बनायो। भनेको चाहिँ के, आफ्नो जग, जीवनको जग चट्टानमा बनायो। जब हामी परमेश्वरको वचनले के भन्नुहुन्छ भन्ने कुरोलाई लिन्छौँ नि, हामीले हाम्रो जीवनको जग परमेश्वरको वचनलाई बनाउँदो रहेछौँ। मत्ती 4:4 के भन्छ, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले, भनेको के यो बाइबलको वचनले जीवित रहँदछ। तपाईँको जिउने आधार डे टु डे लाइफमा वेदरले के भनेको छ त्यही तरिकाले होइन, कोरोना भाइरसको अपडेट के छ त्यो तरिकाले होइन, तर के वचनले चाहिँ के भन्नुहुन्छ त्यो तरिकाले हामी बाँच्दछौँ। मानिस रोटीले मात्र होइन, रोटो खानु हुँदैन होला, मानिस अलुवा बगडाले मात्र होइन, तर के मानिस केले बाँच्दो रहेछ, परमेश्वरको वचनले बाँच्दछ। सुन्नुहोस् ल, मानिसले खोजेको नि पेटको कुरालाई भन्दा पनि हृदयको कुरालाई हो।
संसारमा प्राय मानिसहरू अनिकालको कारणले मर्ने बिरलै होला, तर परमेश्वरको वचन नपाएर मर्ने चाहिँ धेरै छ। परमेश्वरको वचनले आशा दिन्छ क्या। मानिस संसारमा मरेको भोकले भन्दा पनि आशा नपाएर अरे। अनि परमेश्वरको वचनले नै उनीहरूलाई दिएको छैन भनेदेखिलाई त्यो मानिसले आशा पाइरहेको हुँदैन। तेस्रो नम्बरमा परमेश्वरको वचनले के भन्नुहुन्छ हामीले किन जान्नु नै पर्ने हुन्छ? किनभने हामी स्वर्गको नागरिकहरू हौँ। सबैले भन्नु त, म स्वर्गको नागरिक हुँ भनेको नि तपाईँ अब अर्कै संसारमा हुनुहुन्छ। तपाईँ भुटानमा नै बसेको, नेपालमा पनि बसेको, अमेरिका नै बस्दै हुनुहुन्छ होइन? तपाईँ अमेरिकन नागरिक हुनुहुन्छ भनेदेखिलाई अब अहिले अमेरिकामा बस्दाखेरि नेपालको कानुन के छ भनेर तपाईँ जिउनुहुन्न नि। अमेरिकामा बस्नुभएको छ, नेपाल सरकारले के भनिदिएको छ, नेपाल सरकारले के कानुन लगाएको छ भनेर तपाईँ यहाँनिर फलो गर्नुहुन्न क्या। तर के अमेरिकन सरकारले डोनाल्ड ट्रम्पले के भनेको छ भनेर तपाईँ फलो गर्नुहुन्छ। अब सुन्नुहोस्, परमेश्वरमा आउनुभन्दा अगाडि यो तपाईँको फलो गर्ने कुरा थिएन क्या। तर समाजले के भनेको थियो, साथीले के भनेको थियो, मिडियाले के भनेको थियो, न्युजले के भनेको छ भन्ने कुरो चाहिँ हाम्रो लागि जिउने आधार थियो। तर वान्स हामी प्रभु येशूमा आइसके पछाडि जसरी हामी अमेरिकामा आउँदाखेरि नेपाल सरकारको कानुनलाई मान्दैनौँ नि, मान्नु आवश्यक पनि छैन नि। किन? किनभने हामी भिन्नै संसारमा छौँ नि, हामी अर्को देशमा छौँ नि, यो देशको नागरिक भएको छौँ नि। त्यस्तै नै परमेश्वरको वचनले के भन्नुहुन्छ किन हामीले जान्नु नै पर्ने हुन्छ? किनभने हामी संसारलाई छोडेर स्वर्गको ठाउँमा आएका छौँ क्या। अनि स्वर्गको कानुन चाहिँ यही मात्रै हो, परमेश्वरको कानुन चाहिँ यही मात्रै हो। पहिला के भनेको थियो समाजले भन्ने कुरो हामीले त्यागेर आएको छौँ क्या, छोडेर आएको छौँ। अहिले यो के अरे नेपालको सरकारले के भनेको छ भनेर हामी बाँच्दैनौँ, तर ट्रम्पले चाहिँ के भन्दैछ अहिले भनेर हामी त्यो कुरोलाई फलो गरिरहेको हुन्छौँ। संसारमा प्रभु येशूमा आउनुभन्दा अगाडि मेरो बाजेले के भनेको थियो भनेर हामी बाँच्दैनौँ, तर मेरो बाजेको बाजे बाजेको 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 परमेश्वर बुवाले लेखिदिनु भएको वचनले चाहिँ के भन्नुहुन्छ भनेर हामी बाँच्छौँ। किन हामीले परमेश्वरको वचनले के भन्नुहुन्छ भनेर किन हामीले सिक्नु नै पर्ने हुन्छ? किनभने हामी अर्को देशमा छौँ, हामी स्वर्गको नागरिक भएको हौँ। अनि स्वर्गको नागरिकमा परमेश्वरको अधीन चल्छ, परमेश्वरको राज्य चल्छ। अनि उहाँले जे बोल्नुहुन्छ त्यही नै कानुन हुन्छ। अनि तपाईँलाई थाहा छ उहाँले बोलिदिइसक्नु भएको छ, यो वचनमा छ। धेरैचोटि नै मानिसहरू नि अगमबाणीको पछि लाग्छ। अनि म भन्छु क्या, अगमबाणीको पछि लाग्नुभन्दा नि परमेश्वरको बाणीमा चाहिँ पछि लाग्नु भएको छ क्या। अगमबाणी फेल हुन्छ तर परमेश्वरको वचन कहिले पनि फेल हुँदैन। रिक वारेनले त यसरी भन्नुहुन्छ, do not go after voice. कसले के भनेको छ, do not go after voice, go after verses भनेर भन्छ उसले त। मानिसहरू नि परमेश्वरको वचनले के भन्नुहुन्छ भन्ने कुरोमा भन्दा नि अगमवक्ताले के भनेको छ भन्ने कुरोमा धेरै विश्वास राख्छ। तर आजको वचनबाट म तपाईँलाई बताइरहेको छु, अगमवक्तालाई परमेश्वरले युज गर्नुहुन्छ, तर उसले के भन्छ भन्दाखेरि पनि परमेश्वरकै वचनले चाहिँ के भन्नुहुन्छ भनेर हामी जिउनुपर्छ क्या। किन हामीले परमेश्वरको वचनले के भन्नुहुन्छ भनेर किन हामीले जान्नु नै पर्ने हुन्छ? किनभने हामी परमेश्वरको देशमा छौँ, परमेश्वरको ठाउँमा छौँ, संसारमा छैनौँ। अनि अन्तिममा किन हामीले परमेश्वरको वचनले के भन्नुहुन्छ भनेर हामीले किन सिक्नु नै पर्ने हुन्छ? किनभने यो सत्य छ। सबैले भन्नु त, किनभने यो सत्य छ। यूहन्ना 17:17 यसरी भन्छ, सुन्नुभएको होस् ल, तिमीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्, झुटमा होइन है, सत्यतामा पवित्र पारिदिनु भएको होस्, तपाईँको वचन सत्य छ। सबैले भन्नु त, परमेश्वरको वचन सत्य छ। संसारमा मानिसहरू जिउने तरिका नि सत्यतामा आधारित छैन। कोही कोही मानिसहरू छ जुन मानिसहरू केटा मान्छेलाई ऊ केटी हो भनेर जिरहेको छ, हुन्छ नि। सत्य कुरो यही नै हो, केटा केटा नै हो। तर कोही कोही मानिसहरू यस्तो मानिसहरू छ, केटा भए तापनि उसलाई म केटी हुँ केटी हुँ जस्तो लाग्छ, त्यसरी पनि जिरहेको छ संसार। सत्य कुरो यही हो, ऊ केटी नै हो, छोरी मान्छे नै हो, तर कता कता उसको बोली र उसको क्यारेक्टर देख्दाखेरि केटा केटाको छ। अनि अरूले भनिदिन्छ तिमी त you look like man भनेर भनिदिन्छ। अनि उनीहरूको जिउने आधार पनि म केटी होइन रहेछु, म केटा नै रहेछु भनेर जिउने तरिका छ। यो त साधारण इक्जाम्पल हो। तर अहिलेसम्म हामी प्रभु येशूमा आउनुभन्दा अगाडि हामी सत्यतामा जिएको थिएनौँ क्या।
हामी झुटमा जिइरहेको थियौँ। हाम्रो लागि सत्य के थियो? जुनैसुकै बाटो भए त नि पुऱ्याउने त्यही ठाउँ त हो भन्ने थियो कि थिएन हाम्रो लागि सत्यता? सबै धर्मले त्यही परमेश्वरमा त पुऱ्याउने भन्ने थियो कि थिएन हाम्रो जिउने तरिका थियो नि, हो कि नै भन्नुभएको छ त? एक समयमा हाम्रो बाजे बराजुहरू जिउने सत्य त के थियो त? पढीलेखी के काम, हलो जति खाएमा पनि त्यही नै सत्य थियो उनीहरूको लागिलाई। तर अमेरिका आएपछि थाहा भयो उनीहरूलाई पढीलेखी के काम होइन रहेछ, पढ्नु चाहिँ परेन रहेछ भनेर। भनेपछि झुटमै जिएको थियो रहेछ नि त उनीहरू, हो किन? तर परमेश्वरको वचन चाहिँ नि सत्य छ क्या। हामी यसमा जिउनु थाल्यौँ भनेदेखिलाई पुरपुरो ठोक्नु पर्दैन हामीले। तपाईँले बुझ्नु भएको होस् या नभएको होस्, तर के तपाईँ सत्यमा जिउनुहुन्छ भनेदेखिलाई तपाईँको जीवनलाई परमेश्वरले आशिषित तुल्याइराख्नु भएको हुन्छ। कोही कोही मानिसहरू छ जो मानिसहरू होइन दुध कालो पनि हुन्छ भनेर जिउँछ, it is up to them. तर ध्रुव सत्य के हो त? दुध के हुन्छ? सेतै हुन्छ। अनि कुनै दुध कालो छ भनेदेखिलाई I don't know त्यो कुन प्लानेटबाट आएको दुध हो। तर सत्य कुरो के हो त? घाम कहाँबाट झुल्किन्छ? पश्चिमबाटै झुल्किन्छ होइन? होइन, पूर्वबाटै घाम झुल्किन्छ होइन? घाम जहिले पनि पूर्वबाटै झुल्किन्छ। तर कोही कोही मानिसहरू हुन्छ जो घरदेखि बाहिर निस्किँदैन, होइन हौ उनीहरू उठ्दाखेरि त घाम त पश्चिममा छ, ए घाम जहिले पनि पश्चिममा हुन्छ, बेलुका उठेपछि घाम कहाँ हुन्छ त? पश्चिममा त हुन्छ त होइन? तर कोही कोही मानिसहरू हुन्छ जो मानिसहरू पश्चिमबाट घाम झुल्किन्छ भनेर जिउँछ, तर त्यो केमा जिएको हो? झुटमा दिएको। पुरानो समयमा नि एउटा भनाइ थियो, कुनै देशलाई कन्ट्रोल गर्नु छ भनेदेखिलाई, कुनै मानिसलाई कुनै लडाइँलाई जित्नु छ भनेदेखिलाई, ल सुन्नुहोस्, यो एकदम धेरै फिलोसोफिकल मानिसको साइकोलोजीलाई नै एकदम धेरै ग्र्याब गराउने कुरा हो। कुनै मानिसप्रति तपाईँले अधिकार जमाउनु छ भने नि एउटा झुटको कुरोलाई पत्याउनु लगाउनु अरे, त्यो मानिसलाई अटोमेटिकली कन्ट्रोल गर्छ अरे। यो डिमोनिक खेल हो क्या, शैतानिक खेल हो यो। परमेश्वरको वचन चाहिँ नि सत्य छ क्या, हामी दिमाग ठटाउनु पर्दैन क्या, अनि हामीलाई कसैले कन्ट्रोल पनि गर्नु सक्दैन क्या सत्यतामा जिएको कारणले गर्दाखेरि। किन परमेश्वरको वचनले के भन्नुहुन्छ भनेर हामीले किन सिक्नै पर्नुहुन्छ? किनभने यो के छ त? सत्य छ। बाइबल किन अहिलेसम्म धेरैवटा ल्याङ्ग्वेजमा लेखेको छ, सबै मानिसहरूको बिचमा किन पुग्न सफल छ? किनभने यो के छ त? सत्य छ। यसमा झुट छैन क्या, सिक्रेट केही पनि छैन क्या यसमा। तपाईँलाई अझ म बताउँ, यो बुकमा नि खाएको पनि नखाएको पनि, लगाएको पनि नलगाएको पनि, गर्नु हुने नगर्नु सबै कुरो लेखिदिएको छ। किन? यो सत्य छ क्या। यो वचनमा नि बाउरा छोरी सुतेको घटना पनि छ। किन यस्तो कुरो लेखिदिएको? किनभने यसमा कुनै पनि सिक्रेट छैन क्या, यो सत्य छ। परमेश्वरले मानिसहरू कतिसम्म गिरेको छ भन्ने कुरो यसमा लेखिदिएको छ क्या। त्यही भएर पनि त्यो गिरेको ठाउँबाट उठाउनेवाला परमप्रभुले हेर्नु भनेर त्यो कुरो यहाँ लेखिदिएको छ क्या। त्यही भएर वचन बाइबल सबैले बुझ्ने तरिकाले सबै भाषामा लेखिदिएको छ। किन? किनभने यो सत्य छ। तर यदि हामीले सत्य कुरोलाई जानेनौँ भने नि संसारमा तपाईँलाई नि अलिकति झुट हालिदिने मान्छे प्रशस्तै पाउनुहुन्छ, अनि धेरैभन्दा धेरै त तपाईँको मनले तपाईँलाई ढाँटिदिन्छ। परमेश्वरको वचनले त भन्छ हौ, सम्पूर्ण कुरो मलाई सुम्पिदे, अनि यदि त्यो कुरो मलाई मन पर्यो भने तेरो शत्रुलाई पनि मित्रतामा म ल्याउँछु भनेर परमेश्वरको वचनले त भनेको छ। होइन होला हौ, के सम्पूर्ण कुरो सुम्पिदिनु हौ परमेश्वरलाई, मैले नगरे हुँदै हुँदैन भनेर हामीलाई अलिकति हुन्छ नि आफ्नै पावर शक्ति बढाउनुको लागि हामीलाई एकदम धेरै टेम्प्ट भइरहेको हुन्छ, परीक्षा भइरहेको हुन्छ। तर जब तपाईँलाई परमेश्वरको वचनले के भन्नुभएको छ भन्ने कुरो तपाईँलाई थाहा छ भनेको तपाईँलाई निस्फिक्री हुन्छ, ढुक्कपना हुन्छ क्या। अनि त्यो ढुक्कपना चाहिँ नि जब हामीलाई थाहा हुन्छ नि परमेश्वरको वचनले के भन्नुभएको छ भन्ने कुरोहरूलाई, अनि हामीलाई शान्ति हुन्छ। यदि हामीलाई परमेश्वरको वचनले के भन्नुभएको छ भन्ने कुरो थाहा छ भनेदेखिलाई हामी कतिवटा समस्याहरूलाई सजिलै समाधान गर्न सक्छौँ क्या। तर थाहा छैन भनेदेखिलाई हामीलाई गाह्रो परिरहेको हुन्छ। झुटमा जिउन हामी पर्दैन। एउटा कथालाई मैले सानोमा हुँदा सुनेको थिएँ। एउटा देशमा ठुलो अनिकाल पर्छ। यो अनिकाल परेको देशमा परिवारले आफ्नो मानिसहरू गुमाउनु थाल्छ। यति धेरै गुमाउनु थाल्छ, गुमाउनु थाल्छ, मानिसहरू मर्नु थाल्छ।
कुनै परिवारको सम्पूर्ण परिवार नै खत्तम हुन्छ। तर एउटा घरमा बाबुआमा र दुईजना नानी हुन्छ, छोरा र छोरी हुन्छ। अनिकाल पर्छ, आज टार्यो भोलि कसरी टार्ने, यसो त्यसो गर्दै भोलि टार्छ, पर्सि कसरी टार्ने, त्यस्तो खालको धौधौ पर्दाखेरि छिमेकीको मानिसहरू, छिमेकीको नानीहरू मरिरहेको देख्छ। अब यो आमा बाउले के निर्णय गर्छ? अब आफ्नो अगाडि नानीहरू मरेको कसै आमा बाउले देख्नु चाहँदैन। तर यो आमा बाउले के भन्छ, हामी यस्तो कुरा गरौँ जुन कुरोहरू हामी नानीहरूको मृत्यु हामीले देख्न नसकौँ अनि हाम्रो मृत्यु पनि नानीहरूले देख्न नसकोस् भनेर के गर्छ, यो आमा बाउले नि भाँडामा आगो लगाउँछ, आगो बाल्छ, भाँडामा पानी हालिदिन्छ, पानी हालिसकेपछि दुईवटा ढुङ्गा हालिदिन्छ अनि ढुङ्गालाई छोपिदिन्छ। अनि यो आमा बाउले के भन्छ भनेदेखिलाई, जबसम्म हामी आउँदैनौँ तबसम्म यो खाना तिमीहरूले नउगाउनु, यो खाना नखानु भनेर यो बाबा आमालाई भनिदिन्छ। तपाईँलाई थाहा छ, यो आमा बाउले एक्ज्याक्टली त्यसै गर्छ, भाँडा बसाउँछ, पानी हाल्छ, ढुङ्गा हाल्छ, आगो बालिदिन्छ, छोपिदिन्छ। दुईजना सानो सानो बच्चालाई के भन्छ, तिमीहरूले हामी नआउन्जेल यो भाँडाको भात नखानु भनेर भन्छ। हुन्छ बाबा आमा भन्छ, बाबा आमा जान्छ, कहिल्यै फर्किँदैन। तपाईँलाई थाहा छ, 1 घन्टा हुन्छ बाबा आमा आउँदैन, 2 घन्टा आउँछ बाबा आमा आउँदैन, तर यो दुईजना नानी चाहिँ त्यो भाँडाको वरिपरि बसिरहेको हुन्छ, एउटै आशमा, मेरो बाबा र आमाले भनेको छ जबसम्म हामी आउँदैन तबसम्म यो खाना नखानु भनेर। त्यो आशमा वास्तवमा उनीहरूको सास लम्ब्याउने आधार चाहिँ झुट उनीहरूले दिइरहेको छ क्या। खाना छैन वास्तवमा त्यहाँ, तर के छ, ढुङ्गा छ। 2 घन्टा हुन्छ आउँदैन, 3 घन्टा हुन्छ आउँदैन, भोकले क्याप क्याप भइरहेको हुन्छ, 5 घन्टा हुन्छ आउँदैन, एक दिन हुन्छ आउँदैन, रात पर्छ आउँदैन। तर दुईजना नानीहरू भाँडाको वरिपरि बसेर बसिरहेको हुन्छ, बाबा आमा कहिले आउँछ र यो खानालाई खाने र हामी पस्केर खाने। दोस्रो दिन हुन्छ आउँदैन, दोस्रो रात हुन्छ आउँदैन, तरै पनि यो नानीहरू बाबा आमा आउँछ र खाना खान्छौँ हामी। अनि अन्तमा त्यो देशमा जब तेस्रो दिन हुन्छ नि, तेस्रो दिन हुँदाखेरि त्यो देशमा अरू देशहरू आएर खाना वितरण गरिदिन थाल्छ, सङ्घ संस्थाहरू आएर अब चामलहरू वितरण गरिदिन थाल्छ। जसै चामलहरू वितरण गरिदिरहेको हुन्छ, यो संस्थाका मानिसहरू त्यो देशको ठाउँमा आउँदाखेरि यो दुईजना नानीलाई भाँडामा वरिपरि बसिरहेको देख्छ, भोकले मर्नु आँटेको अवस्थामा। अनि यो दुईजना नानीलाई भन्छ, तिमीहरूले के पर्खेको, खाना पाकिरहेको छ, पस्केर खाऊ न भनेर भन्दाखेरि यो नानीहरूले के भन्छ, होइन, मेरो बाबा आमाले भन्नुभएको छ जबसम्म उहाँहरू आउनुहुन्न तबसम्म हामीले यो खाना खानु सक्दैनौँ भनेर भन्छ, मान्दैन। अनि यो संसारमा मान्छेहरूले के गर्छ, होइन हामी नै पस्केर दिनु पर्यो भनेर थपकन त्यो ढक्नी उगार्दाखेरि भाँडाभित्र त दुईवटा ढुङ्गा मात्रै हुन्छ। अनि दुईजना नानीलाई थाहा हुन्छ बाबा आमाहरूले हामीलाई छक्क्याएको रहेछ, हामी मरेको हामीले उहाँहरू देख्नु नसक्नु रहेछ, उहाँहरू पनि हामीले कसरी मरेको देख्न सकौँ भनेर उहाँहरूले हामीलाई छक्क्याएको रहेछ। त्यो सत्यता थाहा पाउने बित्तिकै त्यो दुईजना नानी ठाउँको ठाउँ मर्छ। आज संसारमा कति मानिसहरू छ झुटले बाँचेको छ, तर जब परमेश्वरको वचन सत्यता थाहा हुन्छ नि, झुटको लाग्ला उनीहरू मर्छ क्या। हामी जुन अहिले शरीरमा छौँ नि, हामी वास्तवमा मरिसकेको हो पापको लागिलाई, झुटको लागिलाई। तर आज म तपाईँलाई बताउन चाहन्छु, झुटको लागिलाई बाँचेको पनि मरेको नै हो, सास भए तापनि मरेको नै हो, झुटको लागिलाई बाँचेको भए तापनि। त्यो दुईजना बच्चा जिउँदो लास नै भएको हो, किनभने सत्यता त एकचोटि प्रकट हुने नै थियो। वान्स त्यो सत्यता प्रकट हुने बित्तिकै त्यो नानीहरू ठाउँको ठाउँ मर्छ क्या। वचनले के भन्छ, जुन कुरो सत्य छ नि हामीले जान्नु नै पर्ने हुन्छ। अनि जब हामीलाई सत्य थाहा हुन्छ नि, वचनले के भन्छ, जब तिमीहरूले सत्यलाई चाल पाउनेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ भनेर भन्छ क्या। आज कतिवटा कुरोहरू तपाईँको जिन्दगीको कतिवटै पाटाहरू झुटमा बाँचिरहेको छ, तर त्यो पाटाहरू पनि, त्यो डेड सेलहरू पनि, त्यो मरेको कतिवटा छाला र कतिवटा रौँहरू पनि नि, जब तपाईँलाई सत्य कुरो थाहा हुन्छ नि, तपाईँ मर्नुहुन्छ क्या त्यो प्रति।
अनि सत्यताको लागि तपाईँ माथि उठिराख्नु भएको हुन्छ। आजको वचनमा म तपाईँलाई के कुरो बताइरहेको छ भनेदेखिलाई तपाईँको लागि तपाईँको जीवनमा लागु हुनुपर्ने कुरा के छ भनेदेखिलाई सत्यताको लागि हामीले जहिले पनि अगाडि बढ्नुपर्ने हुन्छ। परमेश्वरको वचनले के भन्नुहुन्छ भनेर हामीले जहिले पनि सुनिराख्नु परेको हुन्छ। म काममा जाँदाखेरि किन विभिन्न गाना सुन्दिनँ, वचनै किन सुन्छु? किनभने मलाई थाहा हुन्छ यो सत्य रहेछ भन्ने कुरोहरूलाई। कुनै पनि नसिकेको मान्छेलाई नि आफ्नै कुरो सत्य लाग्छ क्या, अनि आफ्नै कुरोमा बाठो हुन्छ, बाठो पनि हुन्छ। तर जब तपाईँ बाइबलको वचन सुन्नुहुन्छ नि, तपाईँलाई थाहा हुन्छ क्या मेरो विकनेस यहाँ रहेछ, मैले सुधार्नु पर्ने यहाँ रहेछ, मलाई पवित्र आत्माको शक्ति यहाँ चाहिने रहेछ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ क्या। आउनुहोस् आज हामी प्रार्थना गरौँ, यसरी प्रार्थना गरौँ कि परमेश्वर आजको दिनदेखि उता हामी तपाईँको वचनले हाम्रो जीवनलाई के भन्छ भन्ने कुरोहरू हामी लागू गर्न सकौँ भनेर।